NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। नेपाल कल्चर, नेचर र एडभेन्चर यी तिनटै कुरामा धनी देश हो। पछिल्लो समय साहसिक पर्यटनको क्रेज नेपालमा बढिरहेको छ। नेपालमा एकपछि अर्को गर्दै साहसिक पर्यटनका प्रडक्टहरू थपिने क्रम जारी नै छ। नेपालको एडभेन्चरियस टुरिज्ममा एक दर्जनभन्दा बढी गतिविधिहरू पर्यटकहरूले गर्न पाउँछन्, जसमा पनि पछिल्लो समय जिपलाइनको क्रेज बढ्दो छ। जिपलाइन के हो, यसको सम्भाव्यता के छ, चुनौती र जोखिमहरू के छन् र साहसिक पर्यटनको सम्भाव्यता नेपालमा के कस्ता छन्, यी र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग नगरकोट जिपलाइन प्रालिका सञ्चालक केदार थापाज्यू स्टुडियोमा जोडिनु भएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
साहसिक पर्यटन, एडभेन्चरियस टुरिज्म भनेको के हो, नेपालमा एडभेन्चरियस टुरिज्मको सम्भाव्यता के कस्तो छ, यहाँबाट सुरु गरौँ।
हजुर, साहसिक टुरिज्म भनेर चाहिँ खास गरी हुन्छ नि आफूलाई डर लाग्ने टाइपको थ्रिल फिल हुने एडभेन्चर गेमहरूलाई चाहिँ खास गरी साहसिक पर्यटनको रूपमा लिएको छ। र खास गरी अब अहिले नेपालमा चाहिँ सुरु सुरुमा भनौँ न 15 वर्ष 25 वर्ष अगाडि राफ्टिङ, बन्जी जम्पलाई लिइन्थ्यो भन्ने, अब अहिले हालसाल चाहिँ अब प्याराग्लाइडिङ लगायतको विभिन्न विभिन्न एक्टिभिटिज आइरहँदाखेरि जिपलाइन पनि एउटा स्थापित यो साहसिक पर्यटनको एउटा आइटम बनिराखेको छ।
जस्तै जिप लाइन भनेको चाहिँ के हो, सामान्य हामीले बुझ्दाखेरि बेसिकली एउटा लाइन, अब त्यसलाई जिप गरेर केही एडभेन्चर गर्ने भन्ने बुझिन्छ होइन?
हजुर,
जिप लाइनलाई एकदम सामान्य भाषामा बुझाइदिनु।
जिपलाइनलाई चाहिँ खास गरी एउटा डाँडोदेखि अर्को डाँडोसम्मको एउटा डिस्टेन्स हेरेर त्यसमा पनि हजुरको चाहिँ हाइट फरक कति छ, त्यसमा हामीलाई चाहिने खालको एक्सपर्टको सल्लाह अनुसार चाहिँ अब लम्बाइ अनुसारको हाइट राखेर एउटा डाँडादेखि अर्को डाँडासम्म चाहिँ एउटा क्वालिटी टेस्ट र विश्वले मानेको ब्रान्डहरूले चाहिँ बनाइएको तारको सहारामा ट्र्याक बनाइन्छ र विभिन्न कन्ट्रीमा विभिन्न समयमा परीक्षण गरेर विश्वविख्यात आइटमहरूलाई चाहिँ फरक फरक पुल्ली भनौँ, हार्नेस भनिन्छ, त्यसमा युज हुने क्याराबिनरहरूलाई युज गरेर खेलिने एउटा फरक खालको एडभेन्चर गेम हो।
जस्तै डोरीमा झुन्डेर गरिने एउटा साहसिक खेल भनौँ न यसलाई होइन, यो गर्दाखेरि चाहिँ सुरक्षाको सेक्युरिटी हुन्छ नि एउटा, कसरी दिनुहुन्छ तपाईँहरूले, जसले गर्दै हुनुहुन्छ त्यो जिप लाइन, उहाँहरूलाई चाहिँ सेक्युरिटीको त्यो प्रत्याभूति के कसरी गरिन्छ?
हजुर हजुर हजुर। सेक्युरिटीको प्रत्याभूति चाहिँ खास गरी अब हाम्रो देशमा त सिओ पनि बन्दैन, यहाँलाई थाहा छ। हामीले खास गरी युरोप, अमेरिका, चाइना, इन्डिया लगायतको कन्ट्रीबाट चाहिँ टेस्ट सर्टिफिकेट सहितका आएका सामानहरू जस्तो हार्नेस भने, पुल्ली भने, त्यसमा चाहिँ जस्तो यो चिजले चाहिँ यति वेटसम्म चाहिँ खेलाउन मिल्छ भनेर चाहिँ जस्तो हामीले लगभग लगभग 200 केजीको खेलाउँछौँ भने त्यो कम्पनीले चाहिँ 1000 केजीसम्मको सुरक्षा प्रदान गर्ने टाइपका प्रोडक्टहरू चाहिँ उत्पादन गरिरहेछन्। त्यसैलाई ल्याएर चाहिँ हामीले जस्तो खेल्ने जुन पर्यटकहरूलाई पनि यो हाम्रो यो कन्ट्रीबाट आएको हो, यसमा चाहिँ यो हाम्रो तल्लो भागले यति लोड लिन्छ, तपाईँको वेट यति छ भनेर चाहिँ प्रत्येक सामानहरू हामीले देखाएरै उहाँहरूलाई चाहिँ सुरक्षाको प्रतिभूति साथ चाहिँ पहिला कन्भिन्स गरेर हामी खेलाउने गरेका छौँ। त्यसले गर्दाखेरि पनि सुरक्षित महसुस गरिराख्नु भएको छ र एउटा मेरो आफ्नो डाटा अनुसार पनि लगभग अहिले नेपालभरिका जिपलाइनमा 2,20,000 भन्दा बेसी पर्यटकहरूले चाहिँ अनुभव गरिसकेको हुँदाखेरि चाहिँ कुनै पनि भनौँ न दुर्घटनाको समाचारहरू पनि बाहिर आएका छैनन्, भएका छैनन्। यो कारणले गर्दा नि सेफ्टी फिल गरिराख्नु भएको छ।
जस्तै यो एउटा कोही व्यक्ति जो जिप लाइन गर्न चाहन्छ, त्यहाँ पुगिसकेपछि त्यो व्यक्तिको शारीरिक वा भनौँ मानसिक रूपमा सबै कुरामा त ऊ तयार हुनु पर्यो होइन, त्यहाँ जिप लाइन गर्दै गर्दाखेरिको मापदण्डहरू चाहिँ के कस्तो हुन्छ?
हजुर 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 हो। त्यहाँ चाहिँ खास गरी अब सुरुमा हामी हेल्थ कन्सियस भनौँ न, सेफ्टी फर्स्ट भन्ने हिसाबले पनि अब हजुर कुनै दीर्घ रोगीहरू हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने कस्तो खालको मेडिसिनहरू युज गरिराख्नु भनेर सुरुमा त हामीले उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराउँछौँ। त्यस पश्चात अब यो एक डाँडादेखि अर्को डाँडासम्मको भनेर अघि मैले यहाँलाई भनिरहँदाखेरि डाँडा भनेपछि त एकैचोटि भनौँ न उचाइमा हुन्छ। उचाइमा जाँदाखेरि चाहिँ फेरि अब त्यो खालको समस्या आउला भनेर चाहिँ हाम्रो क्लाइन्टलाई सुरुमा टावरसम्म लगेर हाम्रो यो टाइपको टावर छ, यसमा तपाईँ चाहिँ खेल्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर पहिला उहाँको जिज्ञासा लिएर मात्रै हामी उहाँलाई तयार पार्ने हुँदाखेरि अब चाहिँ भनौँ न हाम्रो त्यो टाइपको सञ्चालन भइरहेछ।
भनेपछि व्यक्तिहरूले त्यो गर्नुभन्दा अगाडि एक प्रकारको ओरिएन्टेसन, एउटा काउन्सिलिङ तपाईँहरूले गर्नुहुन्छ।
हजुर।
त्यो काउन्सिलिङ गरेपछि बल्ल उहाँहरू रेडी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, त्यही नै गर्छ।
जस्तै यो जिपलाइन गर्दाखेरि नि त्यो प्रयोग हुने उपकरणहरू, जुन मेसिनरी सामानहरू हुन्छ, त्यो चाहिँ कहाँबाट ल्याइन्छ, के कसरी ल्याइन्छ?
हजुर
अझ तपाईँले त यो कन्सेप्ट एकदमै नयाँ ल्याउनु भयो होइन, एउटा युवा व्यवसायी हुनुहुन्छ तपाईँ यस क्षेत्रमा।
हजुर हजुर।
तपाईँलाई यो जिपलाइनको कन्सेप्ट चाहिँ कहाँबाट आयो र नेपालमा पनि यसको सम्भाव्यता छ है भनेर चाहिँ तपाईँले कसरी खोज्नुभयो?
मलाई चाहिँ यस्तो थियो म्याम, जस्तो चाहिँ मैले पोखरामा जिप फ्लायर भनेर देखिराखेको थिएँ, त्यो चाहिँ एकदमै स्लोपमा थियो र ठुलो लगानीमा थियो। भनेपछि हामीले योभन्दा सानो लगानीमा चाहिँ गरिने खालका सानसानो गरौँ न भनेर जस्तो धुलीखेलमा गरेँ चाहिँ त्यो गर्दाखेरि चाहिँ सुरुमा त पोखराको हेरेँ, त्यसपछि अध्ययनको लागि कम्बोडिया, थाइल्यान्ड गइसकेपछि अब सस्तो अब रुट पनि पऱ्यो हाम्रो लागि। त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ एकदमै के त्यहाँ एकदमै क्राउड देखेँ। क्राउड देखेपछि नेपालमा पनि यो टाइपको छैन, तीमाथि भ्यालीबाट नजिक छैन भन्ने हिसाबले धुलीखेलमा गरेँ। भनेपछि अब मलाई चाहिँ अब केही आफ्नो नाम र ब्रान्ड बनाउने लहरका साथसाथै मैले यसरी सुरु गरेँ।
सर, नगरकोटमा अहिले जुन बन्यो यो अझै साउथ एसियामै सबैभन्दा लामो जिपलाइन भनेर बनाउनु भयो, यसको के कति छ, यसको अलिकति फिचर्स भनिदिनु न, यसको कति लम्बाइ के कति छ, कति समय लाग्छ एउटा व्यक्तिलाई यो जिपलाइन पार गर्नको लागि?
यो चाहिँ साउथ एसियाको भनिरहँदाखेरि 1950 मिटर लम्बाइ छ। अनि यो चाहिँ हाम्रो वेट अनुसार यसमा चाहिँ भने नि अब सबैजना सबै रेसियोमा स्पिड हुँदैन। जस्तो कुनै बेला हाम्रो विन्डले पनि असर पार्छ, सेम वेटको हामी छौँ भने पनि जस्तो 5 मिनट अगाडि यहाँ खेल्नु भएको छ, 5 मिनट पछाडि म खेलेँ भने पनि विन्ड जब जुन हाम्रो फ्रन्ट साइडबाट विन्ड आयो भने चाहिँ त्यसले हल्का ब्रेक लाउँदै लान्छ। त्यो हुँदाखेरि सेम टाइपको स्पिड हुँदैन, व्यक्ति र वातावरण अनुसारको फरक फरक स्पिड हुने हुँदाखेरि कोही चाहिँ जस्तो 1950 मिटर क्रस गर्नलाई 80 सेकेन्डमा पुग्नुहुन्छ भने कोहीलाई 90 सेकेन्ड पनि लाग्छ।
कति वेटसम्मको व्यक्ति वा भनौँ त्यस्तो केही छ यो यतिले गर्न मिल्ने भन्ने खालको त्यस्तो केही छ र?
हजुर, लिमिट छ, तर अहिले हामीले परीक्षण गरिरहँदाखेरि हामीले कपाल पनि खेलाएको छौँ र हाम्रो तारको क्षमता भनेको अहिले पनि हामीले लगभग 2000 केजी चाहिँ त्यो तारलाई लोड दियौँ भने पनि त्यो ब्रेकिङ हुने समस्या छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले 120 केजीको एक्लो पर्सन र कपाल गरेर 170 केजीसम्मको दुईजनालाई चाहिँ हामीले खेलाइसकेका छौँ।
जस्तै कस्टमरहरूको विश्वसनीयता, गुणस्तरीयता बटुल्नको लागि चाहिँ तपाईँहरूले जुन त्यो उपकरण छ त्यो जिपलाइनको, त्यसलाई चाहिँ कसरी त्यो चेक गर्नु भएको छ?
हजुर,
त्यसलाई चाहिँ बाहिरबाट ल्याएर कसरी चेक गर्नु भएको छ कि अरू कोही स्पेसल टेक्निसियनहरू हुनुहुन्छ कि त्यो गर्ने गराउने व्यक्तिहरू चाहिँ कस्ता खालका हुनुहुन्छ?
अब यसमा चाहिँ खास गरी एक त विश्वविख्यात कम्पनीहरूको सामानहरू ल्याउने हुँदाखेरि हामीले ट्यागसहित नै जुन खेल्ने ठाउँमा राखेका छौँ र कन्भिन्स गर्दाखेरि यो मटेरियलले यति लोड लिन्छ भनिसक्दाखेरि एक त त्यो आफ्नो सामानले नै बताउने भयो, उहाँहरूको आँखा अगाडि चाहिँ हामीले जुन सर्टिफाइड सर्टिफिकेटहरू देखाइदिँदाखेरि त्यसरी पनि कन्भिन्स हुनुभयो। अर्को चाहिँ भनेको हामीले बेला बेलामा म मात्रै नभएर विदेशी एक्सपर्टहरूलाई पनि ल्याएर 6 महिना 8 महिना भिजिट गराएर मेरो चाहिँ प्रोडक्टको अवस्था कस्तो छ त भनेर चाहिँ हामीले परीक्षण पनि गराइराखेका हुन्छौँ।
जस्तै एडभेन्चरियस टुरिज्मको कुरा त यो भयो, साथसाथै एग्रो टुरिज्म, अन्य विभिन्न टुरिज्मको पनि डिफ्रेन्ट एस्पेक्ट्सहरूबाट चाहिँ तपाईँले काम गरिराख्नु भएको छ।
हजुर हजुर।
मलाई अलिकति एग्रो टुरिज्मको बारेमा पनि बुझ्न मन लागेको थियो, के हो एग्रो टुरिज्म भनेको?
एग्रो टुरिज्म भनेर चाहिँ अहिले विभिन्न ठाउँमा सञ्चालनमा ल्याइराख्नु भएको छ। जस्तो एग्रिकल्चरलाई जोडेर सँगसँगै जस्तो जिपलाइन अथवा होटलको अथवा होमस्टेको छेउछाउमा चाहिँ अब अर्ग्यानिक टाइपको अब सागसब्जी उत्पादन गर्ने, कुखुरा भनौँ, बाख्रा, गाईहरूको चाहिँ प्रोडक्टहरू पनि त्यहीँबाट डाइरेक्ट देखाएर खुवाउने चलन छ। त्यसलाई चाहिँ खास गरी एग्रो टुरिज्म भनिन्छ।
र चाहिँ यो भ्यालीको नजिक नजिक पनि मैले सुनेको छु यता अर्बान फार्म भनेर जस्तो यो टोखामा छ, अनि हाम्रो नगरकोट होमस्टे भनेर नगरकोटकै नजिकै छ कि एउटा नगरकोट कम्युनिटी होमस्टे, उहाँहरूले पनि एग्रो टुरिज्मको लागि भनेर उहाँहरूले आफ्नो बारीमा नेपाली होइन विदेशी कामदार ल्याएको जस्तो पर्यटक हो, पर्यटक रूपमा आउनुहुन्छ, तर उहाँहरूले आफ्नो बारीमा लगेर गोडमेल गराएर नेपाली कृषि पर्यटनको अवस्था यो छ है भनेर उहाँहरूले पनि आफ्नै टाइपले प्रमोट गरे हिसाबले पनि अब होटल अथवा जिपलाइनले एक खालको गर्ने भयो र कम्युनिटी होमस्टेले अर्को टाइपको, अनि जस्तो उता धुलीखेल जाँदाखेरि पातले खेत भनेर अर्को होमस्टे छ, उसको अर्कै टाइपको छ। जस्तो लोकल प्रोडक्टमा पनि जस्तो हजुरको खुवा बनाएर खुवाउने, पनिर बनाएर देखाउने, गोलभेडा टिप्न लाने खालको टुरिज्मको नि राम्रो विकास भएर गइराखेको छ र सम्भावना धेरै राम्रो देखेको छु।
नेपालमा नि जस्तै पर्यटनको सम्भाव्यता के कस्तो छ? पर्यटनबाट नै चाहिँ नेपालको आर्थिक उन्नति हुन्छ, देशको समुन्नति हुन्छ भन्ने कुरामा कतिको विश्वास राख्नुहुन्छ?
विश्वास छ, तर म के भन्छु भन्दा नयाँ आउने जुन आउन लाग्नु भएका इन्भेस्टरहरूलाई पनि 2-5 वर्ष चाहिँ म जसरी नहुत्तिनुहोस्, आइ नहाल्नुहोस् भनेर सल्लाह दिन चाहन्छु। किनभने भन्नुहुन्छ भने यहाँलाई पनि थाहा छ कि नेपालको सम्पूर्ण राजमार्गहरू चाहिँ अहिले विस्तार गर्ने क्रममा जस्तो ठेकापट्टा लाग्छ 1 वर्ष 3 वर्षलाई भनेर त्यो 3 वर्ष कार्यकाल चाहिँ उहाँहरूको बढाएर 6 वर्ष 7 वर्ष लगाइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि जस्तो अहिले पोखरा जाने पर्यटक, लुम्बिनी जाने पर्यटकहरूले साह्रै दुःख पाउनु भएको छ। त्यो कारणले पनि अब सम्भावना हुँदा हुँदै पनि देशले पनि राम्रै गरौँ भनेर लागिरहँदाखेरि हाम्रो राजमार्गहरू पूर्ण रूपमा ध्वस्त हुँदाखेरि आज विभिन्न राजमार्गको आसपासमा चाहिँ बनेका यस्ता डेस्टिनेसनहरूको हालत चाहिँ एकदमै बिजोक अवस्थामा छ, जुन कि ब्याज तिर्न सकेका छैन, स्टाफ पाल्न सकेका छैन, धुलोले चाहिँ हजुरको रङरोगन गरेको जुन आफ्नो स्ट्रक्चर चाहिँ धुलो मैलो भएर हेरिसक्नु छैन। त्यो कारणले पनि चाहिँ सम्भावना हुँदा हुँदै पनि अब देशले पनि राम्रै गर्न खोजेको छ, तर अलि नियमन निकायले अलि फास्ट ट्र्याकबाट काम गराइदिने हो भने सम्भावना छ। नभए चाहिँ यथास्थितिमा यही अब टेलिभिजन लगायतको विभिन्न मिडिया मार्फत चाहिँ राम्रा राम्रा कुरा गरिदिने अनि सिन्को नभाज्ने प्रविधिले गर्दाखेरि चाहिँ सम्भवतः हामी जस्तो यो पर्यटन क्षेत्रमै लागेर देशमै केही गरौँ भन्ने युवा अथवा भनौँ न यस्ता व्यवसायीहरूलाई चाहिँ अहिलेको नेपाल सरकारको बाटो र यो नीति र बाटोले चाहिँ एकदम अप्ठ्यारो पारेको अवस्था छ। सम्भावना हुँदा हुँदै नै खुम्चेर बस्नु परेको छ।
राज्य संयन्त्रमा बसेका व्यक्तिहरू, देश हाँकेका व्यक्तिहरूले चाहिँ देशको पर्यटन प्रवर्धनमा कतिको चासो देखाउनुहुन्छ? तपाईँ आफै पनि पर्यटन व्यवसायी होइन, उहाँहरूको सहभागिता चाहिँ कतिको पाउनुहुन्छ?
हजुर, अब मैले व्यक्ति विशेषलाई कोट गरेर भन्दाखेरि कति अब नेताजीहरूलाई अलिकति अप्ठ्यारो लाग्ला। मलाई चाहिँ खास गरी अब यो पर्यटन क्षेत्रलाई प्रमोट गर्ने चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ जस्तो विभिन्न क्षेत्रमा जाँदाखेरि जस्तो सुकुटेलाई सुकुटे गएर बस्दिनु भयो, एउटा डेस्टिनेसन बनाइदिनु भयो। जस्तो यहाँ धुलीखेलमा आउनुभयो, धुलीखेल पनि यस्तो रहेछ, यो धुलीखेल जिपलाइन पनि यस्तो रहेछ भनेर नेपालभरि मात्रै नभएर विश्वभरि चाहिँ पोजिटिभ अथवा नेगेटिभ हिसाबले उहाँको बारेमा प्रचार गरे तापनि एकदम व्यवसायीलाई मलाई चाहिँ राम्रो भएको थियो। त्यस्तै अहिले उहाँ चाहिँ विभिन्न क्षेत्रमा जाँदाखेरि कमसेकम म यो ठाउँमा पुगेँ है भनेर उहाँले त्यति शब्दहरू लेख्दाखेरि अरू जुन अब नेताजीहरूभन्दा उहाँ चाहिँ अब खास पर्यटन प्रवर्धनको लागि नै पनि जन्मेको हो कि जस्तो पनि मलाई त्यो खालको फिल भएको छ। र यस्तै खालको जस्तो म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरूको त फ्यान फलोइङ्सहरू पनि अब जस्तो चाहिँ मिलियन्स मिलियन्स हुन्छ, यदि राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो छ है भनेर चाहिँ सुझावसहितका कमेन्टहरू र प्रचार गरिदिएदेखि चाहिँ भनौँ न हामी जस्तो युवा व्यवसायी अझै खुसी हुन्थ्यौँ। अब यो चाहिँ गर्न ढिला भइसक्यो जस्तो लागिरहेछ।
जस्तै हाम्रो नेपालको भौगोलिक बनावट यति राम्रो छ होइन, प्राकृतिक रूपमा नै हामी एकदमै त्यो ब्लेस्ड एउटा कन्ट्री हौँ नि त, त्यो कुरा दिएको छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो नेपाल।
हजुर हजुर हजुर
यो हुँदाहुँदै पनि हामीले त्यसको उपभोग गर्न पाइरहेका छैनौँ होइन। जस्तै पर्यटन मन्त्रालयको स्वामित्व चाहिँ के कस्तो छ तपाईँहरूलाई? यो जिपलाइन व्यवसाय साथसाथै अन्य साहसिक पर्यटनका कामहरू जिपलाइन बाहेक पनि गरिराख्नु भएको छ नि, यो सबैमा पर्यटन मन्त्रालयले चाहिँ के कस्तो स्वामित्व देखाएको छ?
हजुर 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 हजुर।
तपाईँहरूको व्यवसाय प्रवर्धनमा चाहिँ उहाँहरूको के कस्तो हात छ?
मलाई त लाग्छ पर्यटन विभाग, पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विभाग भन्ने हाम्रो संस्था छ, हामीलाई नियमन गर्ने संस्था।
उहाँको चाहिँ एकदम राम्रो सहयोग छ सम्पूर्ण व्यवसायीहरूमा। कस्तो भन्दाखेरि अब गल्ती गरेर जानेलाई त अलिअलि दण्ड जरिवानाको कुराहरू रहन्छ, तर यस्तै हामी जस्तो युवा व्यवसायी लगायतका नयाँ नयाँ व्यवसायीहरूलाई चाहिँ यसो गर है भन्ने खालको गाइडलाइन्स एकदम राम्रो छ। तर पर्यटन मन्त्रालय भन्ने संस्था भनौँ या एउटा भनौँ न हाम्रो सम्मानित एउटा चाहिँ मन्त्रालयले चाहिँ खासै त्यस्तो धेरै गरेको जस्तो लाग्दैन। जस्तो मैले देखिराखेको छु, पर्यटन क्षेत्रमै चाहिँ दुःख गरेर केही गर्छु भन्ने व्यवसायीभन्दा अथवा पत्रकारभन्दा बाहेकलाई उहाँहरूको कार्यकर्ताले चाहिँ यसो उकासेर लेखेका र चिट दिएकाहरूलाई चाहिँ जुन पुरस्कार दिइन्छ नि, त्यही एउटा गलत छ के। त्यहाँदेखि सुधार्दै लानु पर्यो। साथसाथै उहाँहरूले नारामा ल्याउनुहुन्छ, अघि मैले सुरुमा नि भने जस्तै चाहिँ उहाँहरू नि गएर विभिन्न डेस्टिनेसनको यस्तो छ है भनेर सामान्य हिसाबले व्यक्ति विशेषलाई भन्दा नि जस्तो हाम्रो AP1 भनौँ, अब कान्तिपुर भनौँ, विभिन्न मिडियालाई चाहिँ ल यहाँ यसरी प्रमोट गरिदेऊ है भनेर सर्टेन टाइपको यहाँहरूलाई नि हेल्प हुने, उहाँहरूलाई पनि यहाँहरूले प्रमोट हुने हिसाबले चाहिँ त्यो सहकार्य गरेर जस्तो व्यक्ति व्यक्ति र ठाउँ राम्रो राम्रो ठाउँलाई चाहिँ त्यही अनुसारले प्रचार गर्दैदेखि चाहिँ हामी जुन प्राइभेट सेक्टरका व्यापारी थियौँ, व्यवसायी थियौँ, हामीलाई राम्रो हुन्थ्यो, तर त्यो अवस्था देखिएको छैन।
तपाईँ एउटा पर्यटन व्यवसायी पनि होइन, जस्तै पर्यटकहरू नेपाल आउँदाखेरि चाहिँ उहाँहरूको मोटिभ चाहिँ के हुन्छ, कस्तो खालको टुरिज्म चाहिँ उहाँहरूले रुचाउनु हुँदो रहेछ?
अब अहिले मैले देखेको सामाजिक सञ्जालबाट चाहिँ म एकदमै एक्साइटेड छु। अलि धेरै म चाहिँ चलाएर पनि बस्छु। त्यो हेर्दाखेरि जस्तो हजुरको चाहिँ यो कङ्क्रिटका ठुल्ठुला बिल्डिङमा भन्दा पनि हाम्रो ग्रामीण भेगमा गएर प्रत्यक्ष ग्रामीण महिला भनौँ, पुरुष भनौँ अथवा हाम्रो चाहिँ टुरिस्ट गाइडहरूले चाहिँ गाउँ गाउँमा जस्तो कहीँ धान कुटेको देखाइराख्नु भएको छ, कहीँ भटमास झारेको, कहीँ चाहिँ जस्तो उहाँ पोटरहरूले बोकेको भारी चाहिँ ती अब विदेशी पर्यटकलाई बोकाएर जुन हुन्छ नि त्यो भिडियोहरू बनाएर सोसल मिडिया मार्फत वर्ल्डमा पठाइराख्नु भएको छ नि, त्यो हेर्दाखेरि चाहिँ मलाई यो काठमाडौँ आसपासका यो कङ्क्रिटका बिल्डिङहरू भन्दा पनि जस्तो हाम्रो नगरकोट टेरिटोरीका जुन अब ग्रामीण भेगका भनौँ, जस्तो एबिसी ट्रेकका भनौँ, यो जस्तो एभरेस्ट ट्रेकतिर गएर उहाँहरूले गरेको एक्टिभिटिजमा चाहिँ पर्यटकहरू अझ धेरै खुसी भएको हो कि भन्ने चाहिँ मैले देखेको छु।
जस्तै जिपलाइनकै कुरा गरौँ होइन, जिपलाइन गर्न चाहिँ कस्ता खालका पर्यटकहरू बढी आउँछन्?
हजुर,
खालि अन्तर्राष्ट्रिय पर्यटक मात्रै आउँछ कि आन्तरिक पर्यटनहरूको पनि अहिले सहभागिता छ?
अहिले खास गरी नेपालमा चाहिँ आन्तरिक पर्यटककै चाहिँ सहभागिता लगभग 90% छ। किनभने भन्नुहुन्छ भने उहाँहरूलाई त लगभग मैले अध्ययन गर्ने सिलसिलामा देखेँ 20 वर्ष अगाडिदेखि नै त्यो खालको 20-30 वर्ष अगाडिदेखि नै त्यो खालको एक्टिभिटिजहरू गराइसक्नु भएको रहेछ। हामी नेपालीहरूले त हालसालै भनौँ न 5-7 वर्ष अगाडिदेखि देख्यौँ र अहिले चाहिँ अलि धेरै ठाउँमा बन्या भएर इजी तरिकाले चढ्न सक्यौँ नि। त्यसो हुँदाखेरि चाहिँ अहिले विशेष गरी नेपाली पर्यटक धेरै छन्। विदेशबाट आउने विदेशी पर्यटक भने चाहिँ जुन डेस्टिनेसन जस्तो नगरकोट, धुलीखेलमा बेसी छ, अन्त चाहिँ सहभागिता एकदम कम देखिएको छु।
जस्तै यसको अब अभियसली जान चाहने मान्छेहरूले त यसको कस्ट को एस्टिमेसनहरू के कस्तो छ त्यो पनि बुझ्न चाहनु होला होइन, के कति लाग्छ, विदेशी नेपालीलाई फरक छ वा के कति लाग्छ यो जिपलाइन गर्न चाहिँ?
हजुर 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 हजुर। यो चाहिँ यस्तो छ, खास गरी इन्टरनेसनल मापदण्डका कुरा गरिरहँदा अथवा विदेशमा लिएका रेटहरू हेर्दाखेरि त जस्तो मेरो जत्तिकै यतिको जिप लाइनलाई चाहिँ लगभग $110 $15 गरेका छन्। तर मैले त्यो नगरेर मैले जस्ट $50 भनेर चाहिँ $50 खेलाइरहेको छु विदेशीलाई र नेपालीको हकमा 4500 भनेर भनेको छु। त्यसमा नि बेला बेलामा चाहिँ मैले 30% अथवा 40% भनेर अफरहरू पनि राखिराखेको हुँदाखेरि लगभग 2500देखि 4000सम्ममा चाहिँ हाम्रा लामा लामा जिप लाइनहरू छोटोदेखि लामो जिप लाइनसम्म गर्न सक्ने बनाइएको छ।
सो जिपलाइनभित्र पनि विभिन्न भेरिएसनहरू ल्याउनु भएको रहेछ होइन, सुपरम्यान अनि कपाल जिपलाइन, विभिन्न खालको भेरिएसनहरू छ।
हजुर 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 हजुर
के के ल्याउँदैछ, अझै थप के कस्ता योजनाहरू छन्, के कस्ता कुराहरू चाहिँ थप एक्साइटिङ ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
हजुर हजुर। मैले चाहिँ अब यस्तै अब सुरुमा सिङ्गल खेलिन्थ्यो, त्यसपछि कपाल भनेर कपाल गराउन थालेँ, जस्तो दुईजनाले हात समातेर खेल्नेलाई कपाल भन्छौँ। अनि अब चाहिँ के छ भन्दाखेरि जस्तो यो साउथ एसिया मात्र नभएर एसियामा पनि त्यो खालको सुतेर खेल्ने कपाल जुन सुपरम्यान जिपलाइन रहन्छ के, त्यसो हुँदाखेरि म चाहिँ त्यो चिजलाई यहीँ प्रमोट गरौँ भनेर अहिले नयाँ आइटम भनौँ न सुतेर जस्तो अँगालो मारेर खेल्न मिल्ने खालको चाहिँ सुपरम्यान जिपलाइन अबको 15 दिनभित्र नगरकोटमै ल्याउँदैछु।
नगरकोटमा यो जिपलाइन बनेपछि त्यहाँको स्थानीय समुदायलाई चाहिँ यसले के कस्तो प्रभाव पारेको छ, कसरी उहाँहरूलाई चाहिँ यसले बेनिफिसियल कसरी भएको छ?
अब यो सुरुवाती दिन हो, बल्ल हाम्रो एक वर्ष भयो, तर पनि हामीले के गरेका छौँ भने जस्तो जिपलाइनमा 10 जनाले प्रत्यक्ष रोजगारी पाइसक्नु भएको छ। हाम्रो जिपलाइनसँगै रहेको एउटा होटल छ, त्यहाँ पनि लगभग 8-10 जनाले रोजगारी पाइराख्नु भएको छ। अनि हाम्रो कृषिसँगै जोडियो नि त, त्यसो हुँदाखेरि हजुरको त्यहाँ चाहिँ बेसी हुने अब दुध बजार लगेर बेसी हुने दुध, कुखुरा, अन्डा, सागपातहरू चाहिँ उहाँहरूले चाहिँ बजारमा लानु पर्थ्यो भनेपछि अब अहिले चाहिँ नजिकै लगभग 500-300 मिटरको दूरीमै चाहिँ उहाँहरूले बेच्न पाउनु भएको छ। त्यो कारणले पनि सायद उहाँहरूलाई पनि केही सहयोग भयो कि भन्ने छ। साथै हाम्रो जिपलाइनमा जाने पर्यटकहरू लगायतको नाइट स्टे गर्नेहरूलाई त हामीले मात्र राख्न सक्दैनौँ नि त। त्यसो हुँदाखेरि नजिकै रहेको कम्युनिटी होमस्टेमा गएर चाहिँ नाइट स्टे गर्ने अनि नजिकका होटलहरूमा पनि गएर बस्ने हुँदाखेरि फ्लो बढिरहेछ। बेनिफिट जिपलाइनले मात्र होइन, प्रत्यक्ष स्थानीयले पनि लिएको देखिन्छ।
जस्तै त्यहाँको बारेमा थाहा नभएको व्यक्तिहरूलाई पनि अब यो जिपलाइनको कारण पनि त्यो ठाउँको अझै प्रवर्धन भइरहेको छ होइन। जस्तै कुनै पनि एउटा ठाउँमा चाहिँ यसरी जिपलाइनमा भनौँ यो टुरिज्मकै विभिन्न कुराहरूको चाहिँ थालनी हुँदै गर्दाखेरि नि के कस्ता कुराहरूमा चाहिँ उद्यमीहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यही हो, मेन त यो लहरमा दौडिने होइन। जस्तो मैले पनि सञ्चालन गरेको 4-5वटा जिपलाइनमध्ये सक्सेस भनेको मेरो धुलिखेल र नगरकोटै हो। किन पनि भन्नुहुन्छ भन्दाखेरि एउटा पर्यटक जाने एउटा ट्र्याक कुन हो भनेर पहिचान गरेर मात्रै यस्ता खाले एक्टिभिटिज बनाइयो भने अब यसै जाने पर्यटक त त्यहाँ पनि गइदिनुहुन्छ नि। धाएर जानुभन्दा रुटमै पार्दाखेरि चाहिँ व्यवसाय सफल हुने रहेछ भनेर चाहिँ मैले यो दुईटा प्रोजेक्टबाट थाहा पाएँ।
जस्तै राम्रा कुराहरू त हामीले धेरै गऱ्यौँ होइन। अब साहसिक पर्यटन को यो कन्सेप्ट ल्याउँदै गर्दाखेरि एडभेन्चरस टुरिज्ममा चाहिँ नेपालमा के कस्ता चुनौतीहरू छन्, समस्याहरू के कस्ता छन्?
हजुर, समस्या भनेको अब त्यही हो, मैले बेला बेलामा पर्यटन विभागलाई नै भन्ने गरेको छु। मैले मात्रै एउटा जिपलाइनमा सेफ्टी मेजरलाई ध्यान दिएर चलाएर भएन। रहेका नेपालमा रहेका सम्पूर्ण अहिले लगभग 10-15 ठाउँमा छ, ती सबै प्रोजेक्टमा नियमन निकाय भनेको पर्यटन विभाग हो। उहाँहरूले चाहिँ 6-6 महिना 3-3 महिनामा यहाँहरूको विज्ञ टोलीलाई हामी बरु भत्ता दिनु पऱ्यो भने भत्ता दिन्छौँ, आते जाते गाडी व्यवस्था गरिदिन्छौँ र उहाँहरूले चलाउने युज गर्ने प्रोडक्ट चाहिँ क्वालिटीको छ कि छैन त्यो चाहिँ चेक गरिदिनु पर्यो भनेर चाहिँ मैले उहाँहरूलाई पनि बेला बेलामा घचघच्याइराखेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ लगायतको स्थानीय निकायहरूले पनि यी चिजमा चाहिँ सेफ्टी मेजरलाई ध्यान दियो है भनेर चाहिँ उहाँहरूले एउटा नियमन गरिदिने हो भने अझ सुरक्षित र राम्रो सञ्चालन हुन्थ्यो भन्ने अपेक्षा राखेको छु।
जस्तै कहीँ कतै आलोचनात्मक लेखहरूमा दुईटा रुखमा डोरी बाँधेर पनि जिपलाइन गराइयो, यो चाहिँ एकदमै रिस्क फ्याक्टर हो भन्ने जस्ता कुराहरू पनि आयो।
हजुर,
यसको अनुगमन नियमन चाहिँ कतिको आवश्यक छ, त्यो तदारुकता के कस्तो देख्नुहुन्छ नेपाल सरकारको होइन? यसले चाहिँ थप पर्यटनलाई अझ कसरी अभिवृद्धि गर्न सक्छ होला?
अब यो पनि राम्रो विषय हो। एक त नियमन गर्ने विषय राम्रो हो, अर्को चाहिँ फेरि रुखबाट रुखैमा पनि जिपलाइन बनाएर चलाउने प्रविधि पनि राम्रो हो। यहाँ मात्रै होइन, यहाँले हेर्न सक्नुहुन्छ चाहिँ थाइल्यान्डमा हनुमान जिपलाइन भनेर छ, त्यहाँ चाहिँ त्यस्तै त्यस्तै टाइपको बनाएको छ कि त्यस्तै खालको। जस्तो मैले पनि ट्री टु ट्री रुखबाट रुखमा खेलिने ब्रिजहरू बनाएर मैले परीक्षण गरिसकेको छु। त्यसमा पनि अब रुख जस्तो चाहिँ उहाँहरूसँग रुखसँग सम्बन्धित अब विज्ञहरू हुनुहुन्छ नि त, उहाँहरूलाई लगेर यो रुखको कतिको चाहिँ स्वस्थ छ कि छैन भन्ने हिसाबले चेक गराएर गराउनु भयो भने त्यो जाति छ। तर यहाँले भन्नुभयो जस्तो अहिले रुखबाट रुखमा बनाइएका 2-4 ठाउँका जुन जिप लाइनहरू छन् तिनीहरूले चाहिँ अब पर्यटन विभाग भनेर जुन हाम्रो नियमन गर्ने संस्था छ त्यहाँ अब हामीले गएर दर्ता गर्नु पर्यो, प्रोसेस के गर्नु पर्यो गरेर चाहिँ अनि जस्तो लाइसेन्स लिएर चलाइयो भने त्यो राम्रो होला। तर आफ्नो हिसाबले चाहिँ एउटा रुखबाट अर्को रुखमा बाँधेर खेलाइदिँदाखेरि चाहिँ त्यसले समग्र जिप लाइनको बदनाम गर्छ, राम्रो नाम चाहिँ चलाउला जस्तो लाग्दैन।
एडभेन्चरस टुरिज्म, एग्रो टुरिज्म होइन, माउन्टेनरिङ, विभिन्न प्रकारका यी टुरिज्महरूको कुरा गर्दै गर्दाखेरि सरकारले चाहिँ साहसिक पर्यटनको विकासका लागि के कस्ता कुराहरूमा चाहिँ नीतिगत सुधार गर्न आवश्यक देख्नुहुन्छ तपाईँ?
हजुर, अब मैले देख्न त अब भनौँ न राम्रै देखिरहेको छु, उहाँहरूले राम्रै गरिराख्नु भएको छ। मेरो क्षेत्रमा मलाई नियमन पनि गर्नुभएको छ, प्रमोसन पनि गर्नुभएको छ। भनेपछि अरू अरू क्षेत्रमा पनि छ। तर म के भन्छु भने पर्यटन विभाग र पर्यटन बोर्ड जस्ता नेपाल सरकारका दुईटा संस्थाहरूले चाहिँ अहिले पनि जस्तो डेस्टिनेसन, हामी जुन डेस्टिनेसन बनाउनलाई हाम्रो लगानी, हाम्रो समय लगायतको विभिन्न खर्च गरेर निजी क्षेत्र मात्रै दौडेको जस्तो देखिया छ नि। यो अवस्थामा चाहिँ उहाँहरूले गएर अघि पनि भने एउटा विज्ञ टोली लाने हो कि प्रचार गर्ने सेलिब्रेटीहरू पनि लग्ने हो कि, लगेर चाहिँ उहाँहरूले चाहिँ साथमा राखेर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने हिसाबले पनि हामीलाई प्रचार गर्दैदेखि र यो चाहिँ जान लायकको चाहिँ डेस्टिनेसन हो है भनेर चारवटा अक्षरमा उहाँहरूको प्लानिङमा चाहिँ परेको विषयहरूमा चाहिँ हाम्रो यो डेस्टिनेसन पनि राम्रै छ है। जस्तो नगरकोट जाँदा त्यहाँ जाऊ, जस्तो भेडेटार जाँदाखेरि स्काइवाक चढ, जस्तो हजुरको पोखरा जाँदाखेरि बन्जी र यो छ है भन्ने खालको इन्फर्मेसन सहितको चाहिँ शब्दहरू उहाँहरूको कार्यक्रममा राखिदिने, बेला बेला बोलिदिने हो भने इन्टरनेसनल मिडियाले पनि हामीलाई वाच गरेर चाहिँ पर्यटक बढ्थ्यो कि भन्ने आश गरेका छौँ।
मौसम प्रतिकूलताले चाहिँ कतिको प्रभाव पार्छ जिपलाइनलाई?
मौसम प्रतिकूलता भनेको जस्तो हजुरको कहिलेकाहीँ बादल लागिहाल्यो भने यस्तो बादलमा खेलेर अब हाम्रो भिडियो नराम्रो आउला भन्ने सम्मको हो। त्योभन्दा बाहेकको र अनि बाहेकको चाहिँ पानी पर्दाखेरि अब त्यो हाम्रो घिर्नीहरू चाहिँ अलि स्पिड जाने हुँदाखेरि त्यो समयमा चाहिँ हामीले केही समय ब्रेक गर्छौँ। खासै घाम र त्यो जुन बादलहरूले चाहिँ हामीलाई खासै असर गर्दैन।
जस्तै त्यो जिपलाइन गरिरहँदाखेरि कस्टमरहरूको इन्सुरेन्स पोलिसी वा त्यहाँ केही व्यवस्था गरिएको छ? किनभने माउन्टेनियरिङहरू गर्दै गर्दाखेरि धेरै पर्यटकहरू चाहिँ होइन हार्ट एट्याक हुने वा विभिन्न कारण स्वास्थ्य समस्याहरू आउन सक्छ, मानव शरीर हो।
हजुर,
तपाईँहरूले जिपलाइनमा चाहिँ के कस्तो इन्सुरेन्स पोलिसीहरू राख्नुभएको छ कस्टमरहरूलाई?
अहिले हामीले चाहिँ इन्सुरेन्स पोलिसी भनेको नेपाल सरकारकै एउटा मापदण्ड छ, जस्तो दुर्घटना भएमा 10 लाख र मृत्यु भयो भने 10 लाख भनेर चाहिँ नेपाल सरकारकै चाहिँ नियमभित्र रहेर हामीले 10-10 लाखको इन्सुरेन्सको व्यवस्था पनि गरेका छौँ।
त्यस्ता दुर्घटनाहरूका घटनाहरू भएका केही समाचारहरू छन् अहिलेसम्म वा त्यस्ता नराम्रा घटनाहरू केही घटेका छन्?
अहिलेसम्म जिपलाइनमै भनेर त्यस्तो छैन। कहिलेकाहीँ अब हुन सक्ने हाम्रो इन्स्ट्रक्टरहरूको गल्तीको कारणले चाहिँ हुन्छ नि, अब स्पिडलाई एनालाइसिस नगरेर ब्रेक लाउँदाखेरि चाहिँ कहिलेकाहीँ कुम ठोक्किने अथवा त्यस्तो चाहिँ भएका अन्तका केसहरू छन्। तर म कहाँ चाहिँ के छ भन्दा मैले ब्रेक पनि इन्टरनेसनल मापदण्डको राखेको छु, स्मुथ छ। मेरो क्लाइन्ट चाहिँ गएर झ्याप्पै टावरमा ठोकिनुभन्दा पनि बरु 5 मिटर नपुग्दा हुन्छ, सेफ्टी त अपनाइयो भन्ने हिसाबले मैले बनाएको हुँदाखेरि अरूभन्दा एकदम सुरक्षित र सरल छ।
प्राय कुन उमेर समूहका व्यक्तिहरू चाहिँ आउनुहुन्छ जिपलाइन गर्न?
जिपलाइनको लागि अब पहिला पहिला त हजुरको बच्चालाई खेल्न दिनुहुन्न भन्ने थियो, अहिले चाहिँ 10 वर्षदेखि लगभग म कहाँ 80 वर्षकोले पनि गर्नुभएको छ। उमेर हद भनेर मैले निर्धारण 80 वर्ष 85 वर्षसम्मले पनि गर्नुभएको छ होइन।
80 वर्षसम्मकोले गर्नुभएको छ है?
त्यो कारणले खासै नेपाल सरकारको नि उमेर हद यति भन्ने छैन। हामीले नि प्यारेन्ट्सको चाहिँ सहभागितामा ल गर्नुहुन्छ भने गराइदिनुहोस् भनेर बच्चाहरूको हकमा त्यो भन्छौँ। बुढ्यौलीको हकमा त उहाँहरूसँग जानेहरूले मेरो नातिले गर्यो म किन नगर्ने भनेर एकदम एक्साइटेड कि नयाँ आइटम हो भनेर उल्टो मलाई त हक गरेर जानुहुन्छ, ओहो बाबु भनेर चाहिँ त्यस्तो छ क्या। त्यो हुँदाखेरि एक्साइटेड।
जस्तै नि एडभेन्चरको कुरा गर्दै गर्दाखेरि खेलकुद पनि त्यहाँ जोडेर आउँछ होइन?
हजुर,
पर्यटन र खेलकुदलाई जोड्ने केही सोच्नु भएको छ तपाईँले?
त्यस्तै जस्तो हाम्रो नगरकोटमा चाहिँ अहिले जिपलाइन भयो, त्यहाँ चाहिँ साइकल भनेर साइक्लिस्टहरू धेरै जानुहुन्छ। उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि मैले त्यो प्रोग्रामै चलाउनु पाएको छैन, तर त्यो मेरो अगाडि गुडिराख्ने साइक्लिस्टहरूलाई चाहिँ म के भन्छु भन्दा आउनुहोस् न, एक कप कफी पिएर जानुहोस्, तपाईँले यहाँको फोटो खिचेर मलाई नि प्रमोट गरिदिनुहोस् है भन्नेसम्मको गरेका छौँ। अब चाहिँ त्यहाँ फुटरेलहरू पनि राम्रो छ, नजिकै झरनाहरू अवलोकनको साथै चाहिँ यस्ता एक्टिभिटी जोड्नुपर्छ भनेर चाहिँ हामीले पालिकालाई जस्तो साइकल रेसिङ अनि यो जस्तो जङ्गल रेसिङ भनेर चाहिँ त्यस्तो प्रस्तावहरू चाहिँ हामीले पालिकामा पुर्याएका छौँ।
जस्तै कोभिड-19 पछि चाहिँ नेपालको पर्यटन ओह्रालो लाग्यो भन्छन् व्यवसायीहरू होइन?
हजुर हजुर।
होटल व्यवसायीहरू पनि त्यही भन्छन्, पर्यटन व्यवसायीहरू पनि त्यही भन्छन्। आजको अवस्थामा पर्यटन व्यवसायको अवस्था के छ त?
अब मैले देखेको चाहिँ यहाँले भन्नुभयो जस्तै अब अलिक खस्किएको अवस्था छ। किन भन्दाखेरि हजुरको अब यहाँ नेपालमा मात्रै नभएर विदेशमा नि कतिले आफन्त गुमाए, कतिले व्यवसाय गुमाए, 2 वर्ष 1.5 वर्षसम्म चाहिँ हजुरको व्यवसाय बन्द हुँदाखेरि मान्छेसँग क्रय शक्ति नै छैन, घुम्ने शक्ति नै छैन। त्यो कारणले पनि वर्ल्ड वाइड रूपमा अलिअलि क्राइसिस आएको भन्ने बुझेको छु। र नेपालको हकमा त त्यसले छुने नै भयो। हामी त विशेष गरी नेपाली पर्यटक भन्दा पनि बाह्य पर्यटकलाई चाहिँ टार्गेट गरेको हुँदाखेरि प्राय जता जाँदा पनि कोभिड पछाडिको व्यवसाय हाम्रो धराशायी छ भन्ने नै सुनिएको छ।
जस्तै नि टुरिज्मको कुरा गर्दै गर्दाखेरि जुन यो एडभेन्चरस टुरिज्मको कन्सेप्ट छ, एडभेन्चर, कल्चर, नेचर यो सबै कुरालाई जोड्नुपर्ने हुन्छ र यहाँ जिप लाइनहरू यस्ता विभिन्न टुरिज्मका विभिन्न कुराहरू डेभलप हुँदै गर्दाखेरि चाहिँ त्यहाँको प्रकृतिमाथि पनि ह्रास आउने हो कि भन्ने जस्ता कुराहरू पनि उठ्छ क्या बेला बेला, त्यहाँका रुखहरू काटिने हो कि त्यहाँका जङ्गलहरू मासिने हुन् कि भन्ने कुराहरू पनि आउँछ।
हजुर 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 हजुर।
त्यो सबै कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी ब्यालेन्स गर्नुभएको छ? एडभेन्चर, कल्चर र नेचर यसको त्रिकोणात्मक सम्बन्धलाई कसरी स्थापित गर्नुभएको छ?
अब एडभेन्चर भनेर अब जिपलाइन स्थापनाको समयमा अलिअलि जस्तो रुख जुन ट्र्याकमा परे तापनि मेरो चोइस चाहिँ के छ भन्दाखेरि अलि अग्लो डाँडो हो अनि अर्कोपट्टि नि अग्लै ठाउँ लिइसकेपछि जुन हाम्रो तार जान्छ त्यो तारभन्दा मुनि नै परेको छ। कहिलेकाहीँ विकासको लागि हाँगासम्म भनेर हामीले काटेका छौँ, रुखै भनेर काट्नुपर्ने अवस्था छैन। त्यसले गर्दा हामीले नेचरलाई पनि जोगायौँ। अनि अर्को कुरा चाहिँ कल्चरलाई पनि प्रमोट गर्ने हिसाबले चाहिँ जस्तो मेरो जुन जिपलाइनभन्दा 200 मिटर तल चाहिँ हाम्रो लामाहरू हुनुहुन्छ, जुन जनजातिका रूपमा परिचित पनि हुनुहुन्छ, उहाँहरूको वेशभूषालाई पनि बेला बेलामा हामीले त्यहाँ लगेर उभ्याएर चाहिँ अब यो क्षेत्रीयहरूले लाउने ड्रेसहरू लगाएर कहिले क्षेत्रीयहरूले कहिले लामा तामाङहरूले चाहिँ उहाँहरूको डेमोहरू देखाएर सो गराएर पनि हामीले कल्चरल सोहरू गराएका छौँ। भनेपछि अब हामीले चाहिँ एडभेन्चर अनि कल्चर र चाहिँ नेचरलाई सँगसँगै बचाएर लगेको छौँ।
जस्तै अहिले त धेरै ठाउँमा छ यो जिप लाइन होइन, अरू ठाउँ जस्तै धुलीखेल भइहाल्यो, नगरकोट भइहाल्यो, अरू विभिन्न ठाउँमा पनि छन्।
हजुर हजुर।
अझै थप के कस्ता ठाउँहरूमा चाहिँ सम्भाव्यता देख्नुभएको छ तपाईँले?
अब सम्भाव्यता छ, तर म के भन्छु भन्दा अघि पनि भने 2-5 वर्ष जुन हाम्रो बाटोघाटै राम्रो छैन, यो कारणले गर्दाखेरि अन्त रिस्क नलिनु सही भन्ने हिसाबको एक सुझाव दिन्छु। अर्को चाहिँ भनेको सम्भावनै सम्भावना छ, जस्तो हजुरको हिमालय हिमाल छ, पहाडै पहाड छ होइन, त्यो हुँदाखेरि चाहिँ अलिक क्राउड हुने ठाउँमा हामीले गर्न मिल्ने धेरै डेस्टिनेसनहरू देखेका छौँ।
स्थानीय सरकार र निजी क्षेत्र होइन, साथसाथै केन्द्रीय सरकारसँगको समन्वयले चाहिँ तपाईँहरूको व्यवसायलाई के कति फरक पार्छ?
हजुर। उहाँहरूको समन्वयले चाहिँ हामीलाई प्रत्यक्ष हाम्रो गार्जियन भने त उहाँहरू हो नि त, उहाँहरूले चाहिँ आएर यसो है भनेर संरक्षण सम्वर्धनको लागि चाहिँ हामी छौँ है भनेर एउटा आश्वासन दिनुभयो भने हामी निर्धक्क अहिले जिपलाइन छ भनेपछि रोलर कोस्टर होला के होला, जस्तो अहिले त्यही हाम्रै ठाउँमा पनि अब सामुदायिक वनहरू छ, सामुदायिक वनभित्र चाहिँ एउटा ट्र्याकहरू बनाएर हामीले चाहिँ चारपाङ्ग्रे एटिभीहरू चलाउने अथवा कुनै बाइकहरू रेस गराउने, साइकल रेस गरायौँ भने त आउने पर्यटक भनेको त अब मेरो क्षमताभन्दा बेसी पर्यटकहरू त त्यहीँ आसपासको क्षेत्रमा गएर खाने बस्ने हुँदाखेरि त समग्र मैले मात्रै होइन नि, पालिका स्तरका सबै होटल तथा होमस्टेहरूले लाभ लिने हुँदाखेरि उहाँहरूको सहयोग चाहिँ अपरिहार्य छ।
सो टुरिज्म व्यवसायको मार्केटिङ गर्दै गर्दाखेरि अघि हामीले यहाँ कुरा गर्दाखेरि प्रसङ्ग निस्किएको थियो साउथ एसियामै सबैभन्दा लामो जिपलाइन होइन त?
हजुर हजुर हजुर
यो त एउटा वर्ल्ड वाइड नै मार्केटिङ हुनुपर्ने कुरा हो।
हजुर हजुर
तपाईँको वर्ल्ड वाइड तपाईँहरूले कसरी मार्केटिङ गर्दै हुनुहुन्छ? किनभने यो त साउथ एसियन बजारमै एउटा टुरिज्मको चाहिँ एकदम राम्रो स्पट बन्न सक्छ।
हजुर।
सो के कस्ता योजनाहरू छन् यसलाई थप मार्केटिङ गर्नलाई?
अब मैले खास गरी अब मेरो विदेशी पर्यटक भने चाहिँ खास गरी इन्डियै रहेछ, इन्डियनहरू रहेछन् होइन। त्यो चाहिँ कसो भन्दाखेरि हाम्रो यता अफ सिजन जस्तो असार श्रावणमा चाहिँ उता एकदम गर्मी छ नि त, गर्मी छल्नलाई उहाँहरू यता आउने हुँदाखेरि चाहिँ व्यापक चाहिँ हामीले खेलाएका छौँ। त्यसै सिलसिलामा मैले चाहिँ यता मनाली साइड, कोलकाता साइड र दिल्ली साइडमा चाहिँ 3 जना होटल व्यवसायीसँग चाहिँ सल्लाह गरेर ल है यहाँ यसो गर्न सकिन्छ भनेर उहाँहरूसँग सल्लाह पनि भइरहेछ। अनि विशेष गरी बाहिर रहने नेपाली कम्युनिटीका जुन एनआरएन अध्यक्षहरूसँग पनि सहकार्य बढाएर चाहिँ मैले ल है अरू त आउने चरण होला, तर हामी नेपाली जुन उता बसेका नेपालीहरू नेपाल आउँदाखेरि चाहिँ तपाईँहरूलाई विशेष 40% 30% का जुन डिस्काउन्टहरू छ तपाईँले यो ठाउँलाई प्रमोट पनि गरिदिनुहोस् अनि यो टाइपको सहयोग गरिदिनुहोस् भनेर चाहिँ हामी प्रत्येक एनआरएनहरूलाई भेटेर सरसल्लाह गरिराखेका छौँ।
जस्तै एकदमै इन्टरनल टुरिज्म, एक्सटर्नल टुरिज्म होइन, यो जति पनि घुम्न जानेहरू हुनुहुन्छ नि पर्यटकहरू, उहाँहरूको चाहिँ के गुनासो छ भने आन्तरिक पर्यटकहरूको चाहिँ हामीलाई पनि अन्तर्राष्ट्रिय पर्यटकहरूको जतिकै पैसा लिन्छन्, हाम्रो त हाम्रै देशको हो यो, हामीले उपभोग गर्न पाउनुपर्ने कुरामा हामीले त्यति नै पैसा लगाइन्छ भन्ने गुनासो छ कि त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर
आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटकलाई जुन शुल्क लगाइन्छ त्यो फरक हुनुपर्छ कि के हुन्छ?
हजुर। फरक त हुनु नपर्ने हो। हेर्नुहोस्, मैले पनि अरूकै सिको गरेको हो। जस्तो मैले धुलिखेल जिपलाइन चलाइरहँदाखेरि चाहिँ जस्तो नेपाली पर्यटकलाई जुन रेट लिन्थेँ अहिले पनि मैले त्यही रेटमा चलाइराखेको छु। तर अहिले यता नगरकोटतिर किन मैले अलिकति विदेशी रेट लिएँ भन्दाखेरि उहाँहरूको स्ट्यान्डर्डको कुराहरू अनि ट्रान्सपोर्टेसनको कुराहरू, जस्तो हामी नेपालीहरू भयौँ भने त हाम्रो आफ्नै बाइक छ यसरी जान्छौँ भन्ने खालको कम्प्रोमाइज हुन्छ नि त। उहाँहरूसँग चाहिँ त्यस्तो खालको कम्प्रोमाइज पनि नहुने हुँदाखेरि कम्पनीले दिने सेवा सुविधा पनि दिने अनि दुई पैसा लागेकै एड गरेर लिने त हो भन्ने हिसाबले उहाँहरूसँग सल्लाहले लिएको छौँ। त्यस्तो अचाक्ली जस्तो नेपालीलाई 4500 छ भने उहाँहरूलाई हामीले 6000 लिँदाखेरि खासै फरक पर्ने खालको पनि छैन। त्यो चाहिँ इन्टरनेसनल मार्केटभन्दा चाहिँ नेपाली मार्केट त सस्तो पारेका छौँ नि त।
जस्तै अतिथि देवो भव भन्दै गर्दाखेरि कुनै पनि अतिथि पर्यटक यहाँ आएर बस्नको लागि यहाँको फुड, हस्पिटालिटी, एम्बियन्स होइन, इन्भाइरोमेन्ट सबै कुराले प्रभाव पार्छ नि त।
हजुर हजुर।
त्यो कुराको सुनिश्चितता हामीले कतिको दिन सकेका छौँ जस्तो लाग्छ तपाईँलाई?
अब चोइस फरक फरक हुने रहेछ कन्ट्री वाइज होइन। जस्तो हजुरको कति चाहिँ यो ग्रामीण उसमै जाने एम्बियन्स भनेको नेपालमा आउँदाखेरि नेपालको प्रकारको हेर्ने हो नि, उसको देशमा 5 स्टार 7 स्टार भन्ने त उसकै देशमा छँदैछ नि। यहाँ आएर चाहिँ खास गरी त्यो एम्बियन्स धेरै खोज्ने विदेशी पर्यटकहरू छैनन्, बरु नेपाली पर्यटकै चाहिँ बरु हुन्छ नि यो भएन ऊ भएन भनेर जस्तो हुन्छ नि, हुँदा हुँदै पनि अलिकति धेरै तङ गर्ने चाहिँ बरु हाम्रो स्वदेशी पर्यटकहरू हुनुहुन्छ। तर विदेशीहरू त हदसम्मको कम्प्रोमाइज गरेर हाम्रो नेचरसँग रमाउन आएको हो, यहाँको स्टडी गर्न आएको भनौँ न, घुम्न आएको हो भन्ने हिसाबले चाहिँ उहाँहरू प्रायः सबै कुरामा खुसी नै भएको देख्छु।
जस्तै अब नयाँ पुस्तालाई चाहिँ एडभेन्चरस टुरिज्ममा आकर्षित गर्न चाहिँ के गर्नुपर्छ?
हजुर। अब नयाँ पुस्तालाई आकर्षित गर्ने उपायहरू खै कता कता अलिअलि कम हुँदै गएको हो कि जस्तो पनि लागेको छ। जस्तो हाम्रो नेपालको जल के भन्ने नाराहरू पनि थियो, अब त्यो जलमा त अहिले भटाभट हाइड्रो पावरहरू बनाएर हाम्रो नदी नालाहरू खुम्च्याइराखेको छ नि त। अब ग्लोबल वार्मिङले अब जस्तो हजुरको चाहिँ हिमाल पग्लिरहेछ भनेपछि अब ठ्याक्कै त्यो नयाँ पुस्ताहरूले चाहिँ ठ्याक्कै यही टाइपको गर्ने भन्दा पनि यो वर्ल्ड वाइड रूपमा जुन खालको चलेको छ नयाँ कन्सेप्टका साथ त्यस्तै आइटमहरू ल्याएर गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ।
अन्तिममा साहसिक पर्यटनलाई देशको अर्थतन्त्रमा कसरी जोड्न सकिन्छ, यसले देशको अर्थतन्त्र उकास्न कसरी मद्दत गर्छ होला?
अब यो आन्तरिक तथा बाह्य पर्यटकहरूको अहिले घुमन्ते शैली र हामीले फरक फरक ठाउँमा बनाइएका यी जिप लाइनले पनि एक दिन भए पनि बसाइ लम्ब्याएको छ, हाइकिङ गर्न जान्छन्, झरना हेर्न जान्छन्। त्यो कारणले एक त नेपाल सरकारले कति चाहिँ चार्ज गर्छ विदेशीलाई त्यो कुरा थाहा छैन, तर पनि चाहिँ एक दिन त यस्ता मेरा डेस्टिनेसनले बढाए, जस्तो कुस्मामा खोलेका बन्जी जम्पले बढाए भनेपछि चाहिँ जुन नाइट स्टे बढाइराखेको छ त्यसले गर्दाखेरि एक त राज्यलाई केही पर्सेन्ट होला, हामीलाई पनि भइरहेछ। यसले चाहिँ भ्याट ट्याक्स लगायतको कर्मचारीहरूबाट हुने ट्याक्सहरू त जेनेरेट गरेकै छ नि। यो कारणले हामीले चाहिँ राज्यलाई सहयोग गऱ्यौँ जस्तो लाग्छ, तर राज्यबाट खै कहिले हुन्छ,
राज्यबाट अपेक्षित सहयोग तपाईँहरूले पाउनु भएको छैन।
राज्यबाट छैन।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपालमा साहसिक पर्यटनको चुनौती, सम्भाव्यता, यसको भविष्य र पर्यटनले देशको अर्थतन्त्र कसरी उकास्न सक्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नगरकोट जिपलाइन प्रालिका सञ्चालक तथा उद्यमी व्यवसायी केदार थापाज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।